नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। म आज तपाईहरुलाई एकदमै स्वादिलो, हेल्दी र सजिलो फर्सीको तरकारी बनाउने तरिका देखाउने छु। सबभन्दा पहिला फर्सीलाई सानो सानो टुक्रामा काट्नु पर्ने हुन्छ। यो फर्सीको तरकारी बनाउनको लागि म आफ्नो आवश्यकता अनुसारको फर्सी सानो सानो टुक्रामा काटेकी छु। दुईटा जति हरियो खुर्सानी अनि एउटा ठुलो प्याज काटेकी छु। एउटा प्यान बसालेर प्यानमा म तोरीको तेल हालेकी छु। तेल तातिसकेपछि जिरा अथवा मेथी फुराउनु पर्ने हुन्छ। काटेको हरियो खुर्सानी एड गर्दैछु अनि काटेको प्याज पनि एड गर्दैछु। अघि काटेको फर्सीलाई पनि एकछिन लो फ्लेममा मजाले पकाइदिनु पर्ने हुन्छ।
Spending the night in Dixon.
छोपेर 2-3 मिनट जति पकाइदिनुहोला। आवश्यकता अनुसारको बेसार एड गर्नुहोला, धनियाँको धुलो एड गर्नुहोला, आवश्यकता अनुसारको जिराको धुलो एड गर्नुहोला, आवश्यकता अनुसारको खुर्सानीको धुलो एड गर्नुहोला। त्यसपछि स्वाद अनुसारको नुन पनि एड गरिदिनुहोला। त्यसपछि सबै मसालालाई यो फर्सीमा मिक्स गरेर लो फ्लेममा 2-3 मिनट जति पकाइदिनु पर्ने हुन्छ। साथीहरू, तपाईहरू फर्सीको झोल तरकारी, ग्रेभी तरकारी र फ्राई तरकारी पनि पकाउन सक्नुहुन्छ, तर मैले चाहिँ आज फ्राई तरकारी पकाए, त्यसैले म यो फ्राई तरकारीमा पानी चाहिँ एड गरिन। हजुरहरू ग्रेभी बनाउँदा यसमा थोरै पानी एड गर्नुहोला। कुकरमा सिटी लगाएर झोल तरकारी बनाउन सक्नुहुन्छ। साथीहरू, रेडी भयो हाम्रो फर्सीको मिठो तरकारी। तपाईहरूलाई आजको मेरो यो रेसिपी कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। Thanks for watching.
Spending the night in Dixon.